नेक्स्ट फिल्मको टाइटल हुनेछ धेरैजनाको क्रस।
राजेश हमाललाई फिल्म चलाउन हल हल दौडिनु पर्ने अवस्था आयो। फिल्म हेरिसकेपछि अनलाइनतिर न्युजहरू आएको चाहिँ खसीको टाउकोमा बाख्राको मासु भन्ने जस्तो न्युजहरू पनि टाइटलहरू आइरहेको थियो, हेर्नु भएको छ कि छैन?
ठाउँमा चाहिँ दर्शकहरूसँग प्रत्यक्ष भेटघाट होस्, उहाँहरूसँग केही अन्तर्क्रिया होस्, उहाँहरूको मनसाय चाहिँ नि बुझ्ने चाहिँ नि एउटा मौका मिलोस् भनेर गएका थियौँ। र आजको राइजिङ मलमा पनि त्यही नै भयो, मजा आयो। उहाँहरूको चाहिँ एक्साइटमेन्ट, उहाँहरूको एनर्जी देखेर एकदमै रमाइलो भयो।
शकुन्तला पछि तपाईँको एक किसिमको मेन्टालिटी एक किसिमको थियो, त्यसपछि तपाईँ एक किसिमले चाहिँ एकदम चुनौती मोलेर तपाईँ कमब्याक गर्नुभयो। त्यो कमब्याक गर्दाखेरिको एक किसिमको तपाईँको सोच थियो, तर जुन दर्शकहरूको माया पछिको अहिलेको सोच कतिको परिवर्तित छ, कति परिवर्तित
अब फिल्म गर्नु पर्ला जस्तो छ होइन, पहिला जतिको एकदमै रफ्तारमा नगरे पनि एउटा इन्टरभलमा चाहिँ केही न केही चलचित्रहरू अवश्य पनि गर्नु पर्ला। विभिन्न कथावस्तुमा दर्शकहरूको उत्साह देखेर मलाई अत्यन्त नै रमाइलो पनि लाग्यो र विगतका सम्झना पनि आयो। विगतमा अलिकति चलचित्र भवनको तौरतरिका अलिकति फरक भए तापनि विगतमा पनि हामी विभिन्न स्थानमा जान्थ्यौँ कि प्रत्यक्ष दर्शकहरूसँग भेट्नलाई। पोखरा भयो, पूर्व भयो, अहिले पनि यसरी प्रत्यक्ष दर्शकहरूसँग भेट्दाखेरि, विशेष गरिकन चलचित्रलाई लिएर भेट्दाखेरि चाहिँ फेरि त्यो पुरानो सम्झनाहरू पनि आयो, रमाइलो भयो।
भनेको पुरानो सम्झना त हो कि, तर के चिज चाहिँ आयो भन्ने कुरा।
त्यही दर्शकहरूको उत्साह त्यही लेभलमा देखियो होइन, उहाँहरूको एनर्जी त्यही लेभलमा छ। एउटा समय त बितिसकेको छ, एउटा उमेरमा पनि आइसकेको छु, तर दर्शकहरूको चाहिँ नि ऊर्जा चाहिँ नि त्यही छ। र सबै उमेरका दर्शकहरू, अब साथै भनौँ न उमेर पुगेका पाका बुवा आमाहरू पनि आउनुभयो, सानसाना भाइ बहिनीहरू पनि आउनुभयो र सबैलाई चाहिँ चलचित्र हेर्दाखेरि एकदमै उहाँहरू उत्साहित पनि हुनुभयो र प्रत्यक्ष भेटघाट गर्दाखेरि त झनै अत्यन्तै नै रमाइलो भयो। सबै समूहसँग, सबै उमेरका व्यक्तिहरूसँग उहाँहरूले यसरी आत्मसात गरिदिएको देख्दाखेरि एकदमै खुसी लाग्यो।
आफ्ना सन्तानहरू त सबैलाई बराबर माया लाग्छ, उत्तिकै लाग्छ होइन, तर 300वटा तपाईँका सन्तान छन्, त्यसमध्ये चाहिँ यो नरसिंह अवतार जन्मको हिसाबले कान्छो सन्तान हुन्, तर कति ऱ्याङ्किङ गर्नु पर्यो भने कहाँनिर फरक छ?
यो माहौल देख्दै
होइन, मान्छेले जहिले पनि वर्तमानमा सोच्नुपर्छ, हामी वर्तमानमा जिउनुपर्छ। विगतमा धेरै चलचित्रहरू गरे, त्यसलाई प्रकारले दर्शकहरूले आत्मसात गर्नुभयो, रुचाउनु भयो, तर अहिले त हामी वर्तमानमा छौँ। त्यस कारण नरसिंह अवतारमै छौँ हामी आज।
राज दाइ, यो नरसिंह अवतारको टाइममा जसरी तपाईँ यसरी हल भिजिट गरिराख्नु भएको छ होइन, त्यो उता आउट अफ भ्याली पनि गइराख्नु भएको छ, यो पहिलोचोटि होला है तपाईँको यसरी घुमिराख्नु भएको चाहिँ?
होइन, विगतमा पनि हामी जान्थ्यौँ नि त, विगतमा पनि हाम्रो चलचित्रहरू रिलिज हुँदा कतिलाई अहिलेको व्यक्तिलाई लाग्छ कि खालि अहिलेको प्रचार गर्दाखेरि मात्रै विभिन्न हलहरूमा जाने भनेर, तर विगतमा पनि काठमाडौँमा हामी विश्वज्योति हल कहिले छुटाउँदैनथ्यौँ, प्रत्यक्ष जान्थ्यौँ। पोखराको बिन्दुवासिनी हामी प्रत्यक्ष जान्थ्यौँ, अनि यता पश्चिमको पनि कुनै न कुनै चलचित्र भवन पश्चिमको पनि जान्थ्यौँ, पूर्वको पनि जान्थ्यौँ। त्यस कारण त्यति फरक छैन। अब अलिकति फरक अहिले के भएको छ भने यो मल्टिप्लेक्सले गर्दाखेरि चाहिँ धेरै किसिमको धेरै हलहरू चाहिँ भएको छ। धेरै हल भनेको सानसानो हल धेरैहरू भयो। त्यो बेलामा चाहिँ नि अब ठुल्ठुलो क्यापासिटीको हल हुन्थ्यो, एउटै हलमा 500, 600, 700 जना अटाउने। त्यस कारण हरेक क्षेत्रमा हामी जान्थ्यौँ।
तर अहिले सबैले फिल्म मन पराए पनि कहीँ कहीँ कमेन्ट आइरहेको हुन्छ कि राजेश हमाललाई फिल्म चलाउन हल हल दौडिनु पर्ने अवस्था आयो भनेर नि कमेन्टहरू आइरहेको हुन्छ नि राज दाइ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो त मेरो सौभाग्य पनि हो कि म हल हलमा गएर आफ्नो चलचित्र मार्फत प्रत्यक्ष दर्शकहरूसँग भेटघाट गर्न पाइरहेको छु, किनकि दर्शकहरूसँग हाम्रो बिरलै भेटघाट हुन्छ। आज पनि देख्नुभयो नि, धेरै दर्शकहरू उत्साहित हुनुभयो देखेर, धेरैजना रमाउनु पनि भयो, किनकि उहाँहरूले हामीलाई अप्रत्यक्ष रूपमा देख्नुहुन्छ होइन, आफ्नो मोबाइलमा, इन्टरनेटमा, टेलिभिजनमा, चलचित्र भवनमा। तर यसरी प्रत्यक्ष भेटघाट बिरलै हुन्छ नि। र यो त सुवर्ण मौका हो कि हाम्रो चलचित्र रिलिज भएको बेलामा हामी सबै ठाउँमा त जान सक्दैनौँ, तर प्रायः हामी अब चलचित्र भवनमा गएर दर्शकहरूको उत्साह साटासाट गर्ने, उहाँहरूसँग आत्मीयता बसाल्ने होइन, र प्रत्यक्ष भेटघाट गर्दाखेरि पो अर्कै मजा आउँछ नि। र यही मौकामा तपाईँहरूसँग पनि भेट हुन्छ प्रत्यक्ष, तपाईँ कति खुसी हुनुभयो होला, हेर्नुहोस्, हाँसै हाँसै हुनुहुन्छ भनेपछि दर्शक कति खुसी हुनुभयो होला।
होइन, त्यही भएर। अनि त्यही तपाईँको फिल्म हेरिसकेपछि अनलाइनतिर न्युजहरू आएको चाहिँ खसीको टाउकोमा बाख्राको मासु भने जस्तो न्युजहरू पनि टाइटलहरू आइरहेको थियो, हेर्नु भएको छ कि छैन होइन? त्यस्तोलाई चाहिँ तपाईँको प्रतिक्रिया कस्तो छ?
कसरी रियाक्ट गर्नुहुन्छ?
अब 100% सबै राम्रै छ, राम्रो हो, तपाईँको गजब छ मात्रै त कहाँ आउँछ, त्यो त आउँदै आउँदैन होइन। त्यो त स्वाभाविक पनि हो र त्यस्तो प्रतिक्रिया आएकोमा त्यति दुःख पनि लाग्दैन, किनकि प्रतिक्रिया बहुसङ्ख्यकले के भनिरहेको छ, कोही कोही व्यक्तिलाई विभिन्न किसिमको प्रतिक्रियाहरू दिन मन लाग्छ, त्यो प्रतिक्रियालाई पनि हामीले आत्मसात गर्नुपर्छ, सुन्नुपर्छ। त्यसलाई एकदमै नमिठो मान्ने, त्यो आयो भनेर किन आयो भनेर रिसाउने होइन, त्यो असाध्यै स्वतन्त्र क्षेत्र हो नि हाम्रो होइन। अझ हामी चलचित्र कर्मीहरू, हामी सृजनशील व्यक्तिहरूको अभिव्यक्तिको चाहिँ असाध्यै दायरा एकदम फराकिलो होस् भन्ने चाहन्छु। त्यहाँ हर कोही आफ्नो आफ्नो अभिव्यक्ति पनि पाउनुहुन्छ, अभिव्यक्ति हेरेर हामीले केही आफूलाई सुधार्नु पनि सक्छौँ, पाठ पनि लिन सक्छौँ, प्रशंसाहरू पनि आउँछ। साँच्चै प्रशंसा मात्रै आओस् भन्ने अपेक्षा पनि हुन्छ र
हजुर चाहिँ सन्तुष्ट हुनुहुन्छ नरसिंह अवतारको आफ्नो क्यारेक्टरलाई लिएर?
म त छु। अब यो त मैले स्क्रिप्टमै सुनेको होइन, किनकि यसलाई अब चलचित्र निर्माण भइसकेपछि यहाँ यस्तो भइदियो हुन्थ्यो, त्यहाँ त्यस्तो भइदियो हुन्थ्यो भन्ने त स्वाभाविक हो, त्यो लाग्नु पनि सक्छ होइन। तर हामीले निर्माण कालमा चाहिँ यसलाई सबैभन्दा ध्यान केमा दियौँ भने चलचित्र, सम्पूर्ण चलचित्रको कथावस्तु कस्तो छ, कथा कसरी बगिरहेको छ, सुरुवात कसरी भएको छ, बिचमा कस्तो छ, एन्डिङ कस्तो भएको छ, त्यसलाई ध्यान दियौँ। अब एकचोटि चाहिँ प्रदर्शन भइसकेपछि कसैलाई होइन यसरी लगाए भए हुने, यो पात्रलाई यस्तो गरे भए हुने, त्यो पात्रलाई यस्तो गरे भए हुने भन्ने लाग्नु त स्वाभाविक हो नि। त्यो त हामीलाई आगामी चलचित्रको लागि पनि एउटा पाठ त हुन्छ नि। तर समग्रमा चाहिँ म असाध्यै खुसी छु, सन्तुष्ट छु। चलचित्र राम्रो बनेको छ, विभिन्न विषयवस्तु समेटेको चलचित्र बनेको छ। धेरै राम्रो राम्रो प्रतिक्रिया मैले पाएको छु। व्यक्तिहरूले मलाई मेसेज गरेर भन्नुभएको छ, यो कमर्सियल फिल्म हुँदाहुँदै पनि, एउटा मनोरञ्जनात्मक फिल्म हुँदाहुँदै पनि अहिलेको समसामयिक विषयवस्तुहरू यसमा समेटिएको छ। चाहे राजनीतिको उतार चढाव होस्, चाहे व्यापारको होस् होइन, चाहे विभिन्न किसिमको चाहिँ डन गुन्डागिरीहरूको होस्, त्यो चाहिँ कहीँ न कहीँ अहिलेकै समसामयिक विषयवस्तु नै समेटिएको छ। पारिवारिक माहौल पनि छ, मायाप्रीतिका कुराहरू पनि छन्। मायाप्रीति भनेकै हाँस्नुहुन्छ तपाईँ किन
माया प्रीति भन्ने बित्तिकै होइन हाँस्न नपाउनु त्यही भएर।
हो र? बाफरे। अब
अनि के अरे हाम्रो एउटा सानोमा नि तपाईँ हाम्रो क्रस हुनुहुन्थ्यो होइन, माया प्रीतिको कुरा सुन्दाखेरि अनि रमाइलो लागिहाल्छ।
मेरो नेक्स्ट फिल्मको टाइटल हुनेछ धेरैजनाको क्रस।
होइन, सबैको पहिलो प्रेम, धेरैजनाको पहिलो प्रेम, सरी।
पहिलो सबैको पहिलो प्रेम।
तपाईँसँग भेट भयो भए तपाईँ नै हुनुहुन्थ्यो, तर तपाईँसँग भेट भएन है पछि त।
टिकटमा ढिला गर्ने
यसरी पहिला पनि हलहरू भिजिट गर्दाखेरि होइन, फेरि त्यो क्रममा चाहिँ कसैले प्रेम प्रस्ताव चाहिँ राख्नु भएको छ कि छैन हलैमा?
अनि घरै जान्छु भन्नुभएको छ कि छैन? कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म? माहौललाई लिएर अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
मनदेखि धन्यवाद होइन, यसरी नै माया दिनु होला भन्न चाहन्छु।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई?
एकदम गजब,
कस्तो लाग्यो हजुरलाई?
राज्यसँग भेट्यो, सुभाषसँग कस्तो लाग्यो?
एकदम
के भन्न चाहनुहुन्छ?
सुभाषलाई के भन्ने?
अरूहरूलाई पनि बवाल हेर्नुहोस्, एकदम राम्रो छ।
कस्तो लाग्यो? एकदम राम्रो छ।
It was best.
कस्तो लाग्यो हजुरलाई?
दामी लाग्यो।
कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो?
बबाल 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 छ।
कस्तो लाग्यो?
ए बबाल बबाल।
कस्तो लाग्यो? दामी छ। ए, कस्तो लाग्यो?
बिस्तारै बिस्तारै। एकचोटि यही पनि गरिदिनु।
तिन।
गीत पनि गाएर नाचौँ न त एकछिन यार। नाचौँ न एकछिन, नाचौँ ल। तपाईँ त भावुक हुनुभयो जस्तो छ नि, के कुरा सम्झिनु भयो?
She got really emotional.
एकदम इमोसनल हुनुभयो नि।
फेरि सम्हाल्नु।